आमा नमस्कार,
नमस्कार बाबु।
हजुरको शुभ नाम?
शुभ नाम मेरो लिला गुरुङ।
लिला गुरुङ। ए हजुर चाहिँ द्वन्द्वबाट कसरी पीडित हुनुहुन्छ, तपाईँलाई के भयो?
लिला गुरुङ। हामीहरू चिप्ले ढुङ्गामा व्यापार गरिरहेको थियौँ।
हजुर
लाइन नै हामी यिनीहरू हामी थुप्रै लाइन नै थियौँ। अनि पछाडि मोटरसाइकल राखेको रहेछ, सधैँ राख्थ्यो मोटरसाइकल त।
हजुर।
हामीले वास्ता गरेर ग्राहकहरू आउने त्यहीँ राख्ने गर्थ्यो। अनि त्यो दिन त मोटर फागुन 15 गते हो त्यो बम त्यहाँ छोड्यो। अनि मोटरसाइकलमा बम राखेको रहेछ पछाडि। हामी त यस्तो फर्केर ऊ फर्केर व्यापार गरेको थियौँ।
ए हजुर, केमा व्यापार गर्नुहुन्थ्यो?
हामी त केरा, स्याउ, अङ्गुर, सुन्तला हरेक चिज व्यापार। त्यति बेला त हाम्रो कस्तो थियो भने लोसरको टाइम थियो। हामीले सामानहरू थुप्रो ल्याएर व्यापारमा बसेको थियौँ।
हजुर हजुर।
पछाडि बम राखेर सधैँ राखिसक्थ्यो त्यो मोटरसाइकल। हामीलाई त्यस्तो छ भनेर थाहा भएन है बाबु। अनि हामी व्यापार गर्दा गर्दा त त्यसरी त्यो मोटरसाइकलमा बम राखेर यहाँदेखि त्यति टाढो गएर रिमोट दबाएछ होइन, रिमोट दबाएछ। अनि हामीहरू त पड्केको त थाहा भएन, खुस्सा धुलो उडेको मात्रै थाहा भयो। त्यतिकै बिहोस भयौँ हामी त होइन त।
अनि कहाँ लाग्यो हजुरको, के भयो?
मेरो त यहाँ पछाडि यति गहिरो छ अहिले पनि यहाँ लागेको।
ए हजुर
अनि यो खुट्टा चल्थेन, यो खुट्टा त डक्टरले काट्नुपर्छ भनेर भनेको।
हजुर।
अनि अहिले उपचार गर्दा गर्दा अहिले ठिक भएको छु म, राम्रो भएछ।
अनि यो उपचार चाहिँ आफ्नै खर्चले गर्नुभएको छ?
आफ्नै खर्चले गर्यो, आफ्नै जग्गा बेच्यो, अनि किसिम गरेर के अरे उपचार गरेको।
अब
सरकारबाट 5 पैसा पाएको छैन हामीले अहिलेसम्म। अब 23-24 वर्ष कति वर्ष भयो, 2062 सालमा लागेको हो त्यो गोली हामीहरूलाई।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला कति वर्षको थिएँ पनि, अहिले त म 85 वर्षको, 85 वर्षको भनेपछि
अहिले 85 वर्ष हुनुभयो। ए त्यसभन्दा पछाडिको समय चाहिँ तपाईँको त्यसरी व्यापार गर्न सक्नु भएन, काम गर्न सक्नु भएन होइन?
त्यहाँ 7 वर्ष हुलचेयरमा हिँडेँ, बैशाखीमा हिँडेँ। अनि उता उपचार गर्दा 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 अनि
अब अहिले नयाँ सरकार बनेको छ होइन, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त सरकारलाई?
नयाँ सरकार। हजुर, अब अहिलेको सरकारले हेर्छ कि हामीहरूलाई कतै हाम्रो न्याय पाउँछ कि भन्ने विश्वास छ हामीहरू माथि। त्यही सरकार माग अब हामीहरूलाई के गर्नु पर्यो, उन्नति प्रगति के हुन्छ दिनु पर्यो।
सरकारसँग माग के छ आमा, के गरिदिनु पर्यो सरकारले?
हामी के अरे हामी अपाङ्ग मान्छेलाई पेन्सन दिनु पर्यो। हाम्रो हिँड्नु सक्दैन यहाँ त्यहाँ सबै कुरा मेरो गर्ने पनि कोही पनि छैन। म त बिहा नगरी बसेको, छोराछोरी पनि छैन, बुढा पनि छैन, म एक्लै हो।
ए
अनि भाइ थियो, भाइ बित्नु भयो। भाइ हुन्जेल भाइले स्याहारेको थियो, अहिले भाइहरू बित्नु भयो।
ए भनेको अब बुढेसकालमा सहारा दिने पाल्ने कोही छैन, विवाह गर्नु भएन?
बुढो छ सारा, कोही पनि छैन। अनि त्यही भएर अब सरकारले हेर्छ कि भन्ने आशा छ, त्यति नै बाबु।
हुन्छ हुन्छ आमा, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
हस् हुन्छ।